नमस्ते, अन the स्पोर्टमा अहिले हामी यिनीहरू हस्पिटलमा छौँ र यहाँ एकजना बच्चा हुनुहुन्छ, उहाँ चाहिँ बल्ल 14 वर्ष हुनुहुन्छ। माइती होलैया इनरुवा 2 को तपाईँलाई सिमाना रहेको होलैया उसको माइती रहेको थियो र उसको श्रीमानको घर चाहिँ गोलबजार र गोलबजारबाट चाहिँ छोरी पाएको कारणले चाहिँ एक महिना अगाडि छोरी पाएको कारणले चाहिँ उसलाई चाहिँ घरबाट निकालिएको छ। तपाईँ ममताको बुवा हो?
हजुर।
अनि रक्सी खाएर हस्पिटलमा आउनुभएको छ त?
होइन त, म तिन दिनबाट छु।
तपाईँको मुख गनाइरहेको छ दाइ।
अलिकति थाहा छ।
अनि रक्सी खाएर यसरी हस्पिटलमा त्यो पनि बिरामी रुममा आउनुभएको छ।
गल्ती भयो।
तपाईँले 13 वर्षमा बिहे गरिदिनु भयो, अहिले भर्खर 14 पुगिन् होइन, 14मा बच्चा पाइन् उनले, 13 वर्षमै बिहे गरिदिनु भयो?
मैले गरेको छुइनँ सर, मेरो भिनाजुले गरेको छ, त्यसलाई सोध्नु पहिला ममता मरिकलाई।
अनि तपाईँले रक्सी खाएर चाहिँ छोरीको बिहे गरिदिएको भन्ने सुनियो नि?
होइन सर।
होइन?
होइन, सोध्नु न।
बहिनी बिहे भएको कति भयो? हजुर, 4 साल भएको हो। अनि तपाईँलाई घरबाट के भनेर निकालियो?
हमर पिसा
के भनेर निकालो?
बच्चा कहिया जन्मले तोरा की कहके घर से निकालने?
र उहाँको बच्चा चाहिँ कुपोषणको कारण एकदमै सानो र एकदमै दुब्लो देखिन्छ। के भएको अरे?
तू घर कहिया गेली, बच्चा कहिया जन्मले, अपने सुरमे गफ करता तू बता त।
मधेसिया कुरा बोल्दा बुझ्छ।
मधेसी भाषामा।
आफ्नै भाषा
तू तोर कहिया बच्चा रहलो पेटमा, कोन महीना में?
अथी रहल अखाड़ में।
अखाड़ में। बियाह कोन महीना केली?
अथी में बैसाख।
बैसाख में केली। बच्चा अखाड़ में रहलो, जन्मलो कोई में?
मारे लागल, ना कहीं नहीं जो नहीं जो एक पर मारे लागल।
ए बच्चा जन्मा त मारे लागो। हाँ, सएह बात करी।
कथी बेटी जन्मले कहते?
की की छै, की कहै छै, बेटी के मारि खतमै अगर मारे।
ए त मारि देबो कहके बेटियो के माइयो के।
र उसले छोरी जन्माएको कारणले चाहिँ उसलाई आमा र सन्तान दुईटैलाई मार्छु भनेर उसलाई धम्की आएको रहेछ।
ममता मरिक अब हाम्रो इमर्जेन्सीमा आउनु भएको थियो। उहाँलाई त्यति बेला चाहिँ हार्ट फेलियरमा, पुरो हार्ट फेलियरमा र खाना नपाएर पनि एनेमिक हुनुहुन्थ्यो पुरै। अब अलमोस्ट क्रिटिकल सिचुएसनमै आउनु भएको थियो। अब हाम्रो यहाँ अहिले नयाँ मेसो म्याम पनि आएर हल्का हल्का क्रिटिकलै थियो सिचुएसन। अब टाइममा बच्चाको पनि क्रिटिकल थियो। 7 दिन हाम्रोमा आउँदा बच्चाले 7 दिनदेखि केही खाएकै थिएन, पुरै एकदम अन्डर फेड, अन्डर नरिस। आमा पनि
अहिले चाहिँ उसको अवस्था कस्तो छ?
अहिले धेरै सुधार आएको छ। अब सिम्पल, अब अस्तिसम्म उसको ब्लड पनि थिएन, एकदम ब्लड ट्रान्सफ्युजन पनि गर्ने अवस्थामा थियो।
हजुर।
यहाँ हामीसँग अवेलेबल ब्लड ट्रान्सफ्युजनको नभएर।
जस्तै बच्चाको तौल चाहिँ कति रहेछ सर? भनौँ न एउटा सामान्य जति वेट हुनुपर्ने त्यो पनि देखिएन होइन?
अब मिनिमम एक्ज्याक्ट यो एजको बच्चाहरू कमसेकम 4 किलो, 5 किलो, 5 किलोको हुनुपर्छ होइन। अब यो बच्चा हाम्रो 2 किलोको।
2 किलोको हुन्छ एक महिनामा?
हुँदैन, एक जन्मिने बित्तिकै बच्चा 2.5 किलोको भन्दा माथिको जन्मिनुपर्छ होइन।
हजुर।
अढाईभन्दा कमको बच्चा जन्मिरहेको छ भने अब भेरी लो बर्थ वेट भन्छ होइन त्यसलाई। अब एक महिनामा वेट चाहिँ अलमोस्ट डबलै हुन्छ होइन। सुरुको एक हप्तामा हल्का लुज भएर त्यसपछि फेरि बढ्दै जान्छ। अहिलेसम्म नर्मल उसको एजको बच्चा 5 किलोको हुनुपर्ने थियो, तर उसको वेट अहिले पनि 2.5 किलो पनि छैन। अस्ति मात्र 2.1 केजिस थियो। अब त्यो भनेको फिडिङ नभएर मात्रै हो। अब आमाको पनि दुध आउँदैन, आमा पनि एकदमै पुवरली नरिस थियो, खाना नपाएर, त्यो हेरचाह नभएर रगत बगिरहेको थियो। एक महिनादेखि घरमा कसैले लिएर आएको पनि थिएन। हाम्रोमा आउँदा पुरै रगत, शरीरमा कतै रगतै थिएन। अनि हामीले अब ओरिजिनल खुन त छैन, आर्टिफिसियल खुन भनेर पाउँछ, ब्लड पाउँछ आर्टिफिसियल ब्लड, त्यही दिन इम्प्रुभमेन्ट धेरै आएको छ। अस्तिभन्दा 3 दिनमै उहाँको धेरै इम्प्रुभमेन्ट आएको छ। अहिले उहाँलाई फेरि हार्ट डिजिज पनि छ। अब त्यसको लागि अगाडि के गर्नुपर्छ, अब पहिला चाहिँ स्टेबलाइज गर्नलाई हामीले त्यो पोइन्ट अफ भ्यूले आमा र बच्चालाई अहिले इम्प्रुभ गरिरहेको छ।
हुन्छ sir, thank you so much. र हामीले डाक्टरसँग कुरा गर्दा उहाँले आमाले नै राम्रोसँग खाना नपाएको, त्यस्तै बच्चाले दुध राम्रोसँग खाना नपाएको र आमाको दुध प्रशस्त जुन रूपमा आउनुपर्ने त्यो नआएको भन्नुभयो, उहाँले जानकारी गराउनुभयो। र उहाँको सिचुएसन एकदमै दयनीय छ। बुवा स्वयं यहाँ चाहिँ अहिले मदिरा सेवन गरेर आइरहनु भएको छ। यस्तो अवस्थामा चाहिँ सरोकारवालाको तुरन्त ध्यान जाओस् भन्ने चाहिँ हामी चाहन्छौँ र यो भिडियो सेयर गरिदिनु भए हामी आभारी हुनेछौँ। धन्यवाद।